एउटै हाँगामा दुईटा हैन त यो, यसरी एउटै हाँगामा दुईटा पनि।
त्यसमा पनि बिचमा निकालेको छु मैले यहाँनिर।
यो चाहिँ हाम्रो यो हिजो अस्तिको 3 दिनको मौसमले 24,000 डेली घाटा लगाइदियो तपाईँलाई।
त्यो त अत्याधिक घाटा लागेको। नभएदेखि काँक्राको साइज यस्तै यही साइजको पहिले सुरु फलेको थियो एउटै मैले लगभग
दाइको टमाटर हेर्नु त कति मजाले फलेको छ। कुन जातको हो दाइ यो?
यो साकाताको के नाम मैले त्यसको।
नमस्कार छ सबैजनालाई। म छु अहिले बिर्तामोड नगरपालिका वडा नम्बर 9 नडियाबारी।
नमस्कार
र नडियाबारीका असाध्यै मेहनती किसान हुनुहुन्छ हाम्रो आदरणीय दाई सूर्य चौधरीज्यू। दाई नमस्कार छ।
नमस्कार।
काँक्रा असाध्यै राम्रो फलाउनु भएको छ। कुन जातको काँक्रा हो दाई यो?
यो काली जातको काँक्रा हो।
काली है। ल यहाँ हेर्न सकिन्छ एउटै हाँगामा दुईटा हैन त यो, यसरी एउटै हाँगामा दुईटा पनि
त्यसमा पनि बिचमा निकालेको छु मैले यहाँनिर पनि कास्ती काटेर निकालेँ।
असाध्यै फल्ने काँक्रा रहेछ। के छ दाइ यो कहिले लगाउनु भएको? बेमौसम हो आजभोलि त,
बेमौसम यो मैले लगाएको भनेको मङ्सिर अन्तिममा लगाएको, मङ्सिर अन्तिममा लगाएको यो काँक्रा
मङ्सिर अन्तिममा। अहिले बजारमा काँक्रै छैन, हजुरको काँक्रा गइरहेछ बजारमा।
बजारमा राम्रो दाममा बिक्री भइरहेको छ। काँक्राले चाहिँ भन्न अहिले भन्नुपर्दाखेरि यो काँक्राले चाहिँ अलिकति मेरो बिचको चिसोले गर्दाखेरि अलिकति बिरुवामा समस्या आयो होइन।
हजुर,
एकपल्ट अब औषधिहरू छर्केँ मैले, अलिक रोग लाग्यो होइन।
अलि रोग लागेछ है, तर अब आउँछ।
अब राम्रै आउँछ। अब चाहिँ अब फेरि अब आएर ड्रिपिङ गर्नुपर्छ।
के छ, कति कट्ठामा लाउनु भएको छ?
मेरो समथिङ 3 कट्ठा जति होला।
टन्नै छ त, 3 कट्ठा जति। भनेपछि उत्पादन पनि लिइसक्नुभयो।
एकचोटि हार्भेस्टिङ गरिसकेँ, लगभग 35 किलो जतिसम्म गरियो। अब आज फेरि एकचोटि हार्भेस्टिङ गर्ने हो।
ए
काँक्राको साइज यो साइजको आइरहेछ अहिले,
असाध्यै राम्रो रहेछ, खान पनि मिठो होला,
साह्रै राम्रो यो साइजको छ, अत्याधिक अत्याधिक मिठो पहाडी टाइपको।
पहाडे टाइप।
तपाईँको यसमा बिया हुँदैन, जति ठुलो भए पनि मसिनो बिन्छ, एकदम खाँदाखेरि असाध्यै मिठो।
ए अनि आजभोलिको रेट के रह्यो, कतिमा बेच्नुभयो दाइ?
अहिले लगभग 400 रुपियाँ पल्लाले गइरहेको छ, 80 रुपियाँ केजी होलसेल दाम हो।
त्यो त होलसेल दाम हो, बजारको रेट त अर्कै छ।
रिटेलमा 150 रुपियाँ केजी छ,
रिटेलमा 150।
150 रुपियाँ, 150 कहीँ 200 रुपियाँले पनि बेच्दा रहेछ।
ठिकै हो। यो बेस सिजन हो नि त, बेस सिजन हो यो।
बेसिजन हो। रोग लाग्यो यसलाई। काँक्रा अत्याधिक फल्ने काँक्रा हो,
यो चिसोले रोग लागिरहेछ है दाइ अलिकति।
चिसोले रोग लागेको,
यो त के भने त बेमौसमी हो नि त, होइन त?
बेमौसमी हो।
बेमौसमी भएकोले गर्दाखेरि
टेम्परेचरको अलिकति तलमाथिले गर्दाखेरि एकै दिनकोले गर्दाखेरि काँक्रा बिग्रिहाल्दो रहेछ। सबभन्दा फफलो जात हुँदो रहेछ यो काँक्रा।
ल असाध्यै फल्ने जात रहेछ। हेर्नु त, यो अस्ति मौसम राम्रो हुँदाखेरि फलेका काँक्राहरू यो बिचमा चिसोको कारणले चाहिँ
यो यसमा चाहिँ यो खालको रोग लाग्यो, यसमा मैले दबाई हालिसकेको छु, अब चाहिँ सुध्रिन्छ।
यो लगभग यो ढुसी नै हो, ढुसी हो यो कन्फर्मै।
ढुसी हो,
ढुसी विभिन्न खाले हुन्छन्, चिसो भइसक्दा ढुसीले भेटिहाल्छ। ल अब सुध्रिन्छ होला दाइ है।
अब सुध्रिन्छ, अब चाहिँ
किसानलाई मौसमले दुःख पनि दिन्छ है,
गर्नुपर्ने। अत्याधिक समस्याहरू पनि, चुनौतीहरू अत्याधिक हुन्छ, साथसाथै सम्भावनाहरू पनि अत्याधिक नै छ।
सम्भावना पनि त छ नि चुनौती।
सम्भावना
यदि चुनौती यो हामीलाई यो रोग नभए अहिले काँक्रा तपाईँको कति आइसक्थ्यो होइन त?
अहिले लगभग लगभग एकपल्ट हार्भेस्टिङ गर्दाखेरि 3 कट्ठामा लगभग 3 क्विन्टलै आउँथ्यो होला एकचोटि हार्भेस्टिङ गर्दाखेरि।
3 क्विन्टलै आउँथ्यो। अनि त लगभग 3 क्विन्टल भनेपछि त कति आयो त?
अब 8 त्यहाँ 24,000 रुपियाँ आउँथ्यो एकपल्ट डेली हुन्छ।
दिन 24,000 डेली हुन्थ्यो। ल यति चाहिँ हाम्रो यो हिजो अस्तिको 3 दिनको मौसमले 24,000 डेली घाटा लगाइदियो तपाईँलाई।
त्यो त अत्याधिक घाटा लागेको। नभएदेखि काँक्राको साइज यस्तै यही साइजको पहिले सुरु फलेको थियो एउटै मैले लगभग लगभग चिचिलाहरू सबै फालिरहेछ। चिचिलाहरू चाहिँ तलको चिचिलाहरू चाहिँ फाल्नै पर्छ।
असाध्यै राम्रो फलेको छ, ऊ परदेखि परैसम्म असाध्यै राम्रो फलाउनु भएको छ हाम्रो दाइलाई। दाइलाई धेरै धेरै धन्यवाद। हाम्रो विशेष गरी बिर्तामोडलाई सहयोग गरिराख्नु भएको छ उहाँले।
अब
बिर्तामोडको सेवा राम्रै छ नि दाइ होइन?
अत्याधिक राम्रो, म एकदम खुसी छु त्यस विषयमा चाहिँ। जस्तो पनि बिर्तामोड स्थानीय सरकारले चाहिँ त्यति चाहिँ किसानहरूको लागि चाहिँ एउटा
ए ल गरिदिएको छ, ल अनि गरिदिएको छ, जग बनाइदिएको छ होइन?
व्यापार केन्द्र बनाइदिएकोमा चाहिँ अब नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद होइन। अब टमाटर पनि मेरो लगभग लगभग अस्ति झन्डै आधी क्रेट एक क्रेट जति मैले टिपेर छु। अब भोलि भर्सक लान्छु होला। अब त्यो टमाटर बारीमा पनि एकपटक जाउँ।
ए
टमाटर
यो चाहिँ दाईको टमाटर हेर्नु त कति मजाले फलेको छ। कुन जातको हो दाई यो?
यो साकाताको के नाम मैले त्यसको बिर्सेँ, तर कम्पनी चाहिँ साकाताको हो।
ए साकाताको हो।
हेर्नुहोस्, अत्याधिक फल्ने टमाटर हो, साइज पनि राम्रो छ। अब यो एकदम अत्याधिक साह्रै मिठो।
साइज र भित्र गुदीहरू पनि राम्रो होला। सबै पाक्ने खालको। टमाटर चाहिँ कति छ दाई एरिया?
एरिया यहाँनिर एक कट्ठा छ, तल एक कट्ठा, जम्मा जम्मा 2500 बिरुवा लगाइरहेको छु मैले।
ए ठिक छ ठिक छ। असाध्यै मेहनती, प्राय काम आफै गर्नुहुन्छ दाइले र आफै फलाउनुहुन्छ।
अब अर्को काँक्राको लागि पनि अब थाङ्ग्रो लगाइराखेको छु अब त्यसमा होइन। अब यतापट्टि भन्नुहुन्छ भने यो साइड सबै तपाईँको यो भिन्डी, यो उम्रेको सबै भिन्डी हो।
ए भिन्डी उम्रिसक्यो।
त्यहाँ त्यो खाली ठाउँदेखि उतापट्टि बोडी हेर्नुहोस्, सबै सर्लक्कै उम्रेको छ बोडी।
ए उतापट्टि बोडी छ।
यतापट्टि अब भिन्डी सबै उम्रिसकिरहेछ।
यो माथिल्लो साइडमा दाइ?
यो माथिल्लो साइडमा यो फर्सी पनि सबै उम्रिसकिरहेछ।
हजुर।
अब त्यो बिच बिचमा तपाईँको बेथु साग पनि छ।
ए मकै पनि देखिरहेको छ त, मकै पनि लाउनु भएको छ?
मकै एक दुईवटा त्यो बिच ड्याङमा चाहिँ अब त्यो किन वेस्ट भएर जान्छ भनेर अब बेथु साग पनि हेर्नुहोस् त कति राम्रो छ। यसलाई टिप्नु पर्ने बेला भइसकेको छ, यसलाई पानी लाउने बित्तिकै डर लाग्दैन। हेर्नुहोस् त बेथु कति राम्रो छ।
यो सागको पनि राम्रो छ।
तपाईँको फर्सी कहीँ पनि मेरो बिग्रेको छैन, यहाँदेखि परेसम्म हेर्नु सबै सर्लक्कै उम्रिरहेछ। अलिकति बिग्रेको भनेको मेरो मुन्टाको फर्सी चाहिँ कामे लाग्यो।
ए उहाँ माथि सायद केही यो पनि चिस्यान अथवा केही कारणले होला। ल ल दाइ, आजलाई यति, म फेरि आउँछु, हजुरको उत्पादन देखाउँछु।
ल धन्यवाद। अब हेर्नुहोस्, अब
अस्ति मैले मल्चिङ देखाएँ होइन,
टोपी हेर्नु नि कत्रो, यो लगभग 2 किलोको, 2 किलोभन्दा बढी नै होला। पुरा टाइट गरेपछि यसमा मान्छे चढ्दा पनि तपाईँको यो फुट्दैन।
बढी नै होला, फुट्दैन।
ल हेर्नु, सबै 2 केजीभन्दा बढीको, 2 केजी 2.5 केजीको छ।
यो चाहिँ कोपी चाहिँ बेचिसकेर रहेको यो।
यो रक हो, यो चाहिँ रक।
ल यो चाहिँ हाम्रो सूर्य दाईको खेतीबाली। र यदि यहाँबाट पनि बेच्नुहुन्छ दाई?
हजुर यहाँबाट पनि बेच्छु त यसो आएको बेला।
ए सम्पर्क गर्नु पर्यो भने के छ?
सम्पर्क गर्नु पऱ्यो भने मेरो सम्पर्क नम्बर 9827945309।
यतिमा कल गरेर आउनुभयो भने पाउनुहुन्छ यहीँ पनि,
म पाउनुहुन्छ। तपाईँको बोडी, भिन्डी, करेला, काँक्रा होइन, सबै थोक पाइन्छ।
सबै थोक पाइन्छ। हस् धन्यवाद।
फर्सी, टमाटर।
म छु यहाँ दाईसँग, यता आउनु त दाई। म छु दाईसँग, हाम्रो दाई अलिक मान्छे पो कालो कालो हुन्छ र अलिक खराब आउँछ। ल।